नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र आज तपाईहरुलाई एउटा आइपिओ सम्बन्धी म जानकारी दिन गइरहेको छु। असोज 20 गतेबाट आइपिओ खुल्न गइरहेको छ र पछिल्लो समय आइपिओ आउने क्रम एकदमै बढिरहेको छ र यस अगाडि सास ऊर्जा लिमिटेडको आइपिओ खुलेको थियो 6 गतेबाट भने बुद्धभूमि हाइड्रो पावरको पनि अहिले आइपिओ खुलिरहेको छ र 15 गतेबाट अर्को फेरि न्यादी हाइड्रो पावरको आइपिओ आउनेछ भने यस्तै 20 गतेबाट मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ सार्वजनिक हुने भएको छ र आज म तपाईहरुलाई यस मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओ कति किता सार्वजनिक हुँदैछ, यो कम्पनी कस्तो छ, यसको वित्तीय अवस्थाहरू कस्तो रहेका छन्, साथै दोस्रो बजारमा कारोबार हुँदा यस कम्पनीको आइपिओले ओपनिङ रेन्ज कति पाउला भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। साथै यस कम्पनीको आइपिओ पर्यो भने होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्ने भन्नेमा पनि म जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुले सम्पूर्ण जानकारी पाउनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। र यही आइपिओ सार्वजनिक गर्ने क्रममा मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले यही असोज 20 गतेबाट सर्वसाधारणको लागि आइपिओ सार्वजनिक गर्न थालेको छ र यस कम्पनीले यसअगाडि आयोजना प्रभावित सिन्धुपाल्चोकका स्थानीय बासिन्दाहरूको लागि आइपिओ सार्वजनिक गरेर बाँडफाँड पनि गरिसकेको छ र यस कम्पनीले 90 करोड रुपैयाँ बराबरको आइपिओ सार्वजनिक गर्नेछ। 90 करोड भनेको 100ले भाग गर्दा जुन 100 अङ्कित मूल्यका हुन्छन् 90 लाख किता सेयर हुन आउँछ र यो 90 लाख किता साधारण सेयर हो र यो 90 लाख किता केही कर्मचारीहरूको लागि र केही सामूहिक लगानी कोषहरूको लागि छुट्याएर बाँकी रहेको सर्वसाधारणको लागि बाँडफाँड गर्ने गरिन्छ र यसमा 5% अर्थात् 4,50,000 किता सामूहिक लगानी कोष र 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीहरूको लागि छुट्याइएको छ र यो सामूहिक लगानी कोष र कर्मचारीहरूको लागि छुट्याएर बाँकी हुन आएको 81,90,000 कितामा हामी सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ। 81,90,000 किता सेयर छ र यो सेयरमा असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ यस मध्ये भोटेकोशी जलविद्युत कम्पनीको आइपिओमा। र यसले यो आइपिओ निश्चित समयमा बिक्री भएन भने लम्बाउन पनि सक्छ र यो निश्चित समयमा बिक्री नहुने भन्ने कुरै हुँदैन। यो कम्पनीको आइपिओमा पनि धेरै आवेदन पर्ने देखिन्छ र सास ऊर्जा कम्पनीको आइपिओमा करिब 24 लाखभन्दा धेरैले आवेदन दिएका थिए भने यसमा पनि त्यहीको रेन्जमा आवेदन पर्न सक्ने सम्भावना रहन्छ र तपाईहरूले असोज 20 गतेदेखि 25 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र न्यूनतम हामीले 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। र यस कम्पनीको सेयर सम्बन्धी सम्पूर्ण कामहरू ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीको बिक्री प्रबन्धक हो ग्लोबल आइएमई क्यापिटल र हामीले मेरो सेयरबाट र सियासवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाबाट हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र मैले तपाईहरूलाई अब यसको क्रेडिट रेटिङ सम्बन्धी पनि जानकारी दिनेछु र यसलाई रेटिङ गराएको छ केयर एनपी BB rating प्रदान गरेको छ। यसलाई केयर रेटिङ नेपालले यसलाई रेटिङ गराएको हो र यसको अर्थ वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता भनेको औसत जोखिम रहेको भन्ने जनाउँछ वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा। र यसको अन्य जानकारी पनि म तपाईहरूलाई दिन गइरहेको छु र यसको आयोजनाको निर्माण कार्य सम्बन्धी जानकारी पनि यहाँ तपाईहरूलाई मैले राखेको छु। र यस कम्पनीको प्रति मेगावाट लागत सम्बन्धी विवरण छ र यसको प्रति मेगावाट लागत विवरण साथै विद्युत उत्पादन अनुमति पत्र बाँकी अवधि र पेब्याक पिरियड तपाईले यहाँ देख्न सक्नुहुनेछ। र यसको पेब्याक पिरियड भनेको 7.70 वर्ष र डिस्काउन्टेड पेब्याक पिरियड भनेको 15.48 वर्ष रहेको छ। र अब म तपाईहरुलाई यसको अन्य वित्तीय अवस्थाहरू पनि देखाउन गइरहेको छु। र यसको प्रति सेयर नेटवर्थ 2075-76 को 95.61 थियो भने आर्थिक वर्ष 2076-77 को 94.39 रहेको छ। र यसको प्रति सेयर आम्दानी 2076-77 को 1.12 रहेको छ र यो 76-77 को हो। र प्रक्षेपित 2077-78 को पनि यहाँ छ। प्रति सेयर नेटवर्थ 100.79 र इपिएस 5 रहेको छ। र यदि फाइनलाइज भएर यसको अन्तिम रिपोर्ट आयो 2077-78 को भने त्यसको त्यही नै हेरिनेछ वित्तीय विवरणहरू र यसको नेटवर्थ त्यसैलाई आधार मानेर दोस्रो बजारमा कारोबार हुँदा यसको कारोबार त्यही नेटवर्थलाई आधार मानेर गरिनेछ। र यसमा तल लेखिएको छ, नेपाल वित्तीय प्रतिवेदन अनुसार 2074-75 देखि लेखा राखी आयोजना तथा कम्पनीको केन्द्रीय कार्यालयमा भएको रास खर्चसहित कम्पनीको प्रशासनिक खर्च समेत भएको वर्षमा नै खर्च लेखाङ्कन गरिएकोले प्रति सेयर नेटवर्थ वार्षिक रूपमा माथि उल्लेख गरिए अनुसार नै हुनेछ। र यसको आयोजना निर्माण सम्बन्धी जानकारी पनि मैले तपाईहरूलाई दिएँ। र यसको दोस्रो बजारमा ओपनिङ रेन्ज भनेको यही 94.39लाई आधार मान्ने हो भने मिनिमम प्राइस भनेको 94.39 हुने भयो भने यसको म्याक्सिमम प्राइस भनेको 283.17 हुने भयो हायर प्राइस। र यही बिचमा नै यसको ओपनिङ प्राइस हुन्छ र 3 गुणासम्ममा यसको ओपनिङ रेन्ज तोक्न पाउँछ। र यसको विद्युत उत्पादन अनुमति पत्र अझ 35 वर्ष हुनुपर्नेमा अब 27 वर्ष 7 महिना बाँकी रहेको छ। र यो सम्पूर्ण जानकारी मैले मध्य भोटेकोशी जलविद्युत आयोजनाको आइपिओ सम्बन्धी दिएँ र तपाईहरूले साहस ऊर्जाको आइपिओ दिइसक्नु भएको होला। र अहिले बुद्धभूमि नेपाल हाइड्रो पावरको आइपिओ खुलिरहेको छ। आइपिओमा आवेदन दिन बिर्सनु भएको छ भने आजै आवेदन दिनुहोला। र त्यस्तै अर्को कम्पनी न्यादी हाइड्रो पावरले पनि 15 गतेबाट आइपिओ सार्वजनिक गर्नेछ र अहिले धमाधम आइपिओहरू आइरहेका छन् र तपाईहरूले आवेदन दिनुहोला। र अब अन्य अरू व्यक्तिहरूको कागजात जम्मा पारेर आइपिओ भर्ने काम चाहिँ नगर्नुहोला र तपाईहरूले घरमा भएका सम्पूर्ण परिवारका सदस्यहरूको डिम्याट खाता खोलेर आइपिओ भर्न सक्नुहुनेछ र त्यसो गर्नुभयो भने यो आइपिओ पर्ने सम्भावना पनि बढी नै हुन्छ। धन्यवाद।